Hello and welcome to yet another brand new edition of the show Name of the Game Football. Yes, indeed. Name of the Game Football ma swagat cha aaj pani. So I'm Akriti with you again today. So I'll be talking about the things that are happening in the football world. So we are at Dining Park Restaurant located at Purana Baneshwar. You can also come here and enjoy this place with good food and good ambience. Alright, so अब धेरै नै म्याचेसहरू पनि सम्पन्न भइसकेको छ इन्टरनेसनल लिगहरूमा। सो अब मिडविक पनि म्याचेसहरू रहेको छ, EFL कपको म्याचेसहरू रहेको छ, त्यसपछि FA कपको म्याचेसहरू पनि रहेको छ अब यो हप्ता, यो विकेन्डमा। सो हामीले नेपाली फुटबल टिमको कुरा गर्नुपर्दाखेरि नेपाल नेसनल फुटबल टिमको लागि अहिले एकदमै राम्रो न्युज आएको छ that Nepal national team has got a new coach. So नयाँ कोच चाहिँ नि अपोइन्ट हुनुभएको छ नेपाल नेसनल फुटबल टिममा। So the new coach is Swedish international Johan Kalin. So Johan Kalin has been appointed as Nepal national team head coach. All right, so congratulations to Mr. Johan Kalin. अब Johan Kalin चाहिँ नि को हुनुहुन्छ त? So let's look at the short biography of Johan Kalin. Swedish Johan Kalin Nepali राष्ट्रिय फुटबल टोलीको प्रशिक्षक नियुक्त भएका छन्। मच्छिन्द्र क्लबका पूर्व प्रशिक्षक कलिनलाई राष्ट्रिय टोली र युवा टोलीको प्रशिक्षक नियुक्त गरिएको छ। राष्ट्रिय स्तरमा प्रशिक्षणको अनुभव नभए तापनि उनी UEFA A licensed coach हुन्। उनको प्रशिक्षणमा विक्रमसम्म 2070 को शहीद स्मारक ए डिभिजन लिगमा मच्छिन्द्र क्लबले दोस्रो स्थान हासिल गरेको थियो। कलिनले मार्च 22 देखि कतारमा हुने AFC under 23 च्याम्पियनसिपको छनौट चरणदेखि जिम्मेवारी निर्वाह गर्नेछन्। Alright, so you just look at the short biography of Mr. Johan Kalin. So, उहाँ चाहिँ नि मच्छिन्द्र FC को लागि प्रिभियस नेपालको कन्टेक्स्टमा मच्छिन्द्र फुटबल क्लबको लागि उहाँले कोच गर्नुभएको थियो। सो उहाँ UEFA pro licence coach पनि हुनुहुन्छ। सो नेसनल टिमको कन्टेक्स्टमा चाहिँ नि उहाँको कोचिङ एक्सपिरियन्स त्यति नहोला, तर नेपालको कन्टेक्स्टमा मच्छिन्द्र फुटबल क्लबलाई उहाँले एकदमै राम्रो कोचिङ गरेर त्यो टाइममा 2070 को शहीद स्मारक ए डिभिजन लिगमा सेकेन्ड पनि भएको थियो मच्छिन्द्र फुटबल क्लब योहान कलिनको एरामा। So we hope the same from this time from him in this time of Nepali फुटबलमा पनि अब त्यो हामी एक्सपेक्ट गर्छौँ। Alright, so अबको लागि चाहिँ let's talk about English Premier League. So English Premier League को कुरा गर्नुपर्दाखेरि English Premier League game week 23 को म्याचेसहरू सम्पन्न भएको छ। सो यो गेम विक पनि एकदमै धेरै इन्ट्रेस्टिङ भएको थियो, एकदमै इन्ट्रेस्टिङ म्याचेसहरू भएको थियो, रिजल्ट्सहरू पनि एकदम इन्ट्रेस्टिङ आइ नै रहेको अवस्था रहेको छ इङ्ग्लिस प्रिमियर लिगमा। So English Premier League game week 23 को एकदमै इम्पोर्टेन्ट म्याच भने थियो Arsenal versus Chelsea at Emirates Stadium. So Arsenal versus Chelsea एकदमै दुईवटा टफ टिम हो, राइभल टिम हो। सो इङ्ग्लिस प्रिमियर लिगमा इङ्ग्लिस टिमहरूमा दुईवटा यो राइभल टिमहरू बिच भिडन्त भएको थियो। It is a clash of the titans, clash of the coaches, clash of the players. एकदमै टप प्लेयर्सहरू छ दुईवटै टिममा। So Chelsea fans were hoping for good result for their team. यता Arsenal fan were also hoping good result for their team. So equally fan support, fan पनि त्यत्तिकै धेरै रहेको छ दुईवटा टिमको। सो म्याच पनि एकदम इन्ट्रेस्टिङ हुनेवाला नै थियो। So let's look at the quick highlights of Arsenal versus Chelsea at Emirates Stadium.
Name of the game.
Alright, so that was 2-0 to Arsenal against Chelsea. So Chelsea with a loss, and they have lost the all 3 points against Arsenal. So अब चेल्सीको अलिकति विक पर्फर्मेन्स हामीले देख्यौँ होइन। सो आर्सेनल चेल्सी अब योपालिको प्रिमियर लिगमा टप 4 रेसको लागि भिडिरहेको अवस्था छ। सो अब चेल्सी फ्यानको चाहिँ रियाक्सन के आएको छ यो डिफिट पछि? सो त्यसको लागि आज मैले निम्त्याएकी छु, चेल्सी फ्यान हुनुहुन्छ उहाँ अनुज कुँवरजी। अनुजजी, welcome again to our show.
Thank you.
So सन्चै के छ खबर?
सबै ठिकै छ। म्याच पछि चाहिँ अलिकति खराब नै छ होइन, म्याच नै एकदमै डिजास्टर भयो नि त, त्यसले अलिअलि अझ पनि पीडामा छु, अरू सबै ठिकै छ।
सो 2-0 to Chelsea भनौँ, एकदमै disappointing result, clean sheet for Leno, अलिकति एक्सपेक्टै थिएन चेल्सी फ्यान्सलाई।
हजुर, आर्सनलको डिफेन्स भनेको अहिले एकदमै स्केरी छ, त्यति राम्रो डिफेन्स होइन। त्यो डिफेन्समा पनि क्लिन सिट दिनु भनेको यो चेल्सीको डिजास्टर नै हो क्या यो होइन, यो टोटली अनएक्सेप्टेबल होइन। अब गेम हेर्दाखेरि अब चेल्सी डिटर्मिन हुन पनि आर्सनल बढी डिटर्मिन देखिरहेको थियो कि चेल्सीको प्लेयरहरू डिटर्मिन नै छैन कि। अब हामी लास्ट सिजन क्राई गऱ्यो, अलिकति राम्रो फुटबल ल्याउँ, कोन्टेले के गर्थ्यो डिफेन्सिभ काउन्टर एट्याक गर्थ्यो होइन। अब राम्रो एट्याकिङ फुटबल ल्याउँ, सारी आयो एट्याकिङ फुटबल आयो, तर सरिजमा देखिरहेको छैन क्या गेममा अझ पनि के। Sideways pass, backward pass, D एरियामा जान्छ पासहरू मात्रै गरिरहेको छैन। हामीले त्यो चाहिँ एकदमै फ्रस्ट्रेटेड बनाएको छ, पेनिट्रेसनै देखेको छैन कि। अब प्लेयरहरूमा डिटर्मिन नै देखिरहेको थिएन। फर्स्ट गेमको फर्स्ट 10 मिनट्समै देखिसकेको थियो कि आज फेरि टोटनमको दोहोरिने छ गेम भनेर पहिले हामी फ्यान्सहरूलाई थाहा भइसकेको थियो कि त्यस्तो गेम खेलिरहेको छ।
सो कतै कतै was that formation not okay at that point against Arsenal? 4-3-3 खेलाएको थियो, 4-2-3-1 हुनु थियो भनेर पनि फ्यान्सहरूको कम्प्लेन्सहरू आइरहेको छ होइन। इभन अब विलियनलाई किन खेलायो, अलोन्सोलाई किन खेलायो भन्ने कम्प्लेन्सहरू, एमर्सनलाई खेलाएन, त्यसमा चाहिँ के छ यहाँको राय?
पोइन्ट त अब विकर पोइन्ट त हाम्रो हेर्ने नै हो भने विलियन र अलोन्जो नै हो अहिले देखेकोमा होइन।
अह
सारीले अस्ति पनि भन्यो होइन, this players can't be motivated भन्यो नि होइन, मोटिभेसन देखिरहेको छैन। Why is Willian there के? विलियनले अब मलाई फेरि क्रिटिसिजम पनि आउँछ चेल्सी फ्यानबाट होइन, म विलियनलाई नै भनिरहेको छु होइन, स्पेसली विलियन के सिनियर प्लेयर हो होइन, कुद्छ गुटुट्ट ग्राउन्डमा होइन, एसिस्ट देखिँदैन, तपाईँको गोल हानेको छैन, कुनै चान्स क्रिएटेड गरेको छैन होइन। Why is there? उसलाई त त्यसको लागि राखिएको नि होइन, उसको त्यसमा कुनै कन्ट्रिब्युसनै देखेको छैन होला। सारीलाई प्रेसर होला, सिनियर प्लेयर हो होइन, सिनियर प्लेयरलाई सिधै बाहिर निकाल्न सक्नुहुन्न होला, तर he has to take chances क्या। हड्सन ओडाइ छ होइन, उसलाई चान्स दिनुपर्छ जस्तो लागिरहेको छ कि अब यही कुरा कोन्टेले पनि गर्न नसकेर उसलाई स्याक नै भयो होइन।
Yeah.
अब आफ्नो स्टबर्न र इगो छोडेर सारीले चान्स दिनुपर्छ जस्तो लाग्छ हड्सन ओडाईलाई। बाँकी कुरा अलोन्जो होइन, अलोन्जो झन् एकदमै स्लो छ क्या विलियमभन्दा। टोटनमको गेममा लास्ट हाम्रो फर्स्ट लेग सेमी फाइनलमा हाजार्ड नै फ्रस्ट्रेटेड भइसकेको थियो क्या अलोन्जो देखेर क्या, उसको पिचमा फ्रस्ट्रेसन हाजार्डको कमै देखिन्छ होइन। त्यस्तो भइसकेको छ भने चाहिँ अलोन्जो भन्दा एटलिस्ट ट्राई इमर्सन के, इमर्सनले केही त गर्छ, Chance त दिउँ न भन्ने कुरा हो क्या।
Yeah, definitely.
अलोन्जो र विलियन विक पोइन्ट हो, तर सारीको सिस्टम अझ पनि त्यहाँ पर्फेक्टली देखेको चाहिँ छैन नि। अब जोर्जिनियोलाई टोटली पुरै नै ट्र्याक नै गरिरहेछ प्लेयरहरूले, त्यो टोटनमको गेममा हेरौँ, आर्सनलको गेममा हेरौँ होइन, आर्सनलको गेममा जोर्जिनोलाई राम्जी लगाइदिरहेको थियो होइन।
एकदमै।
त्यही भएर जोर्जिनो नचल्नु नै सारीको इफेक्ट नआउनु हुनसक्छ, तर तैपनि तर हाम्रो एट्याकिङ भएन कि गोल नै हान्दैन। तपाईँको म्याच डी एरियामा घुमाइरहन्छ, त्यो फ्रस्ट्रेट नै बनाउँछ कि हाम्रो फ्यान्सहरूलाई कि
You've got all the position, but you don't have a goal, होइन?
त्यो त कामै भएन नि त होइन।
So position does not only matters in the game.
Result चाहियो हामीलाई।
Result चाहियो, score चाहियो, goal चाहियो होइन। सो अब विलियनको पनि धेरै कम्प्लेन्ट्सहरू आइरहेको छ, इभन you said Alonso होइन। सो अबको नेक्स्ट म्याचमा अब you have to meet यता स्पर्ससँगै खेल्नुहुन्छ होइन। सो सेटअप चाहिँ कस्तो हुनु पऱ्यो अब
म 100% भन्छु विलियन र अलोन्जो स्टार्ट नै गर्छ त्यो गेम पनि होइन, त्यो कुनै उ छैन, तर चान्स चाहिँ दिनु पऱ्यो एमर्सन र ओडाईलाई होइन।
घरमा? सो या अलिक
म चाहिँ के भन्छु भने अलोन्जो खेलोस्, दो अलोन्जो अलि विकर नै हो विलियन भन्दा होइन, अलोन्जो चाहिँ खेलोस् नै। विलियनको सट्टा चाहिँ एटलिस्ट सुरुमै हड्सन ओडाईलाई उसको एकदम कन्फिडेन्ट पनि देखिन्छ क्या गेम हेर्ने बित्तिकै कि। अस्ति सेकेन्ड हाफमा पछि आयो, लेट आए पनि उसको देखिएको कन्फिडेन्स चाहिँ छुट्टै बेग्लै देखिरहेको थियो कि, तर हड्सन ओडाईलाई चाहिँ चान्स दियोस् भन्ने म चाहन्छु। अब
एकदम अब सारी पनि अलिकति फ्रस्ट्रेट नै भएको थियो होइन। हामीले जुन त्यो पोस्ट म्याच इन्टरभ्यू हेऱ्यौँ होइन, so like he was like प्लेयरलाई एकदम ब्यास गरिरहेको थियो, प्लेयरको मेन्टालिटी पनि प्रिपेयर्ड भएन भनेर धेरै नै लाइक प्लेयरलाई पनि अलिकति ब्यास भइरहेको थियो होइन। सो अब first time he was in this league होइन, एडाप्ट हुन अलिकति टाइम लाग्ने हो कि सारीलाई पनि भन्ने क्वेसन पनि छ।
लाग्छ नि, उसले आफै भन्छ पर्सेन्टेजमा हिसाब गर्दा जान्छ यति पर्सेन्ट छ यति पर्सेन्ट भन्दै होइन। उसले चाहेको प्लेयर एउटा जोर्जिनो दिएको छ होइन, उसको आफ्नै भनेको एटलिस्ट दुईवटा सिजन अझ सारीलाई हेर्नुपर्छ। उसले ट्रान्सफरमा अब युगोइन आउँदैछ होइन, उसले चाहेको प्लेयर हो। अनेस्टली भन्दा युगोइन आएर पनि केही नहोला जस्तो लागेको छ, अनलेस उसलाई बल डेलिभर नदिन्जेलसम्म युगोइनले पनि के गरोस् होइन, तर उसलाई चाहेको प्लेयर चाहिँ दिएछ, अलिअलि ब्याकअप गर्दोस् बोर्डले पनि होइन, सधैँ कोच चेन्ज गरिराखेर पनि राम्रो हुँदैन होइन।
तर युगेन आउन लागेको छैन, बट त्यति सेटिस्फाइङ चाहिँ I am not feeling. So अलिक ल्याउँदाखेरि हुन्छ लाइक एजको फ्याक्टरले पनि युगेन अलिकति एज नै हुनुहुन्छ, बट राम्रै is a good player. So के छ खास particularly what is a view for Higuain?
अब सारीको अन्डरमा उसले नेपोलीमा देखाइसकेको गोल होइन, त्यस्तो गोल हानेको प्लेयर। अब एज त हो नै, तर सारीले मागेको प्लेयर हो भने चाहिँ अहिले हामीसँग स्ट्राइकर नै छैन क्या, छँदै छैन होइन।
छैन, त्यो पनि हो।
अब मोराटा खेलाए पहिल्यै थुक्क भन्ने हुन्छ, अब मोराटा नखेलाए जिरुड खेलाएपछि पहिले नै त्यो थुक्क नै हुन्छ यसमा। अब हाजारलाई खेलायो भने हाजारलाई किन नेचुरल पोजिसनमा नखेलाउने, आफ्नो नेचुरल ऊ हिजो पनि फर्स्ट भइरहेको छैन, फल्स नाइन नखेलाउँ भने चाहिँ एटलिस्ट हामीलाई एउटा स्ट्राइकर त चाहिएको छ।
त्यो पनि हो। उसलाई किन फर्स्ट लाइन नै
अब डिल पनि मलाई लाग्छ युगोइनको ल्याउनु नराम्रो भए पनि होइन, अहिले हामीलाई एक्सपेक्टेसन कम भए पनि डिल चाहिँ राम्रो छ। कस्तो डिल छ भन्दा 6 मन्थको लोनको कुरा छ होइन। आफ्टर 6 मन्थ हामीले फर्दर एक वर्षको लागि एक्सटेन्ड गर्न पाउने लोन नै पनि छ, किन्न पाउने पनि छ भन्दाखेरि अब 30 इयर्स 31 इयर्सको भए पनि डिल चाहिँ एउटा राम्रै हो जस्तो लाग्छ मलाई। तर मैले भनिहालेँ, अनलेस उसले बल डेलिभर नपाउँदैछ त गोल त हान्दैन, त्यहाँ उसलाई डेलिभर हुने मान्छे पनि चाहियो नि त, चाहियो।
सेटअप गर्ने मान्छे चाहियो।
अब विलियन र अलोन्जोले त देखाएको छैन केही पनि गरेको होइन, कुनै क्रिएटिभिटी यस्तो केही पनि देखेको छैन। त्यही भएर त्यो युगेन सुद्धा इमर्सन र ओडाईलाई पनि केही चान्स चाहिँ दिनुपर्छ पर्यो।
एउटालाई चाहिँ चान्स दिनु पऱ्यो। सो इभन कान्टे होइन, Kante is regarded as one of the best player for Premier League होइन। सो यो पर्टिकुलर आर्सनलसँग म्याचमा कान्टे पनि अलिकति अफुल भएको, awful performance we could see of him.
Hazard र कान्टे भनेको तपाईँको उसमा पर्यो, बेस्ट 11 एक्साइमा पर्यो होइन। किन पर्यो भन्दा हाजार्ड आफ्नो नेचुरल पोजिसनमा खेलेर पर्यो, कान्टे आफ्नो नेचुरल पोजिसनमा खेल्यो।
एकदमै
अहिले दुवैजना आफ्नो नेचुरल पोजिसनमा छैन।
छैनन्।
त्यसले के देखाउँछ भने उनीहरूलाई नेचुरल पोजिसनमा खेलाउनु पर्यो। मलाई त कहिले कहिले लाग्छ भने जोर्जिनो प्रतिको माया छ नि, त्यसलाई कहिले एसाइड राखेर कान्टेलाई ट्राई गरौँ न त उसको नेचुरल पोजिसनमा जस्तो लाग्छ नि। कान्टेको के छ, डिफेन्स छ, क्रिएटिभिटी छ, अलिअलि ट्र्याक ब्याक गर्छ, पेस छ होइन। जोर्जिनोले त्यो गर्न सकिरहेको छैन क्या। उसलाई यदि ट्र्याक गरिरहेको छ भने सेकेन्ड प्लान बी त हुनु पर्ने नि साथीसँग, त्यो पनि देखिएन क्या। कान्टेलाई आफ्नो पोजिसनमै खेलाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
If you don't have plan B, then अलिकति वर्कआउट गर्न गाह्रो पनि हुन्छ होइन त। सो अब लाइक we defeated City होइन, सिटीलाई हामीले हरायौँ, त्यसपछि हाम्रो रिजल्ट्सहरू पनि राम्रो भइ नै रहेको हुन्छ, like up and down, up and down रिजल्ट्सहरू आइरहेको अवस्था छ कि। सो अब यस्तो अवस्थामा like now top four finishing is our aim भनौँ न। अब आर्सनल पनि युनाइटेड पनि is in the race of top four. So what Chelsea needs to work out अब चाहिँ seriously if you have to finish in top four, next Champions League खेल्नु छ।
टप फोर त लिनै पर्छ हेर्नु, अब ट्रान्सफर मार्केटमा ब्याङ्क गर्न पनि टप फोर त एटलिस्ट लिनै पर्छ। अब हाजार्ड नै बस्छ जस्तो लागिरहेको छैन मलाई अनेस्टली भन्दाखेरि होइन। बिग हाजार्ड फ्यान भए पनि त्यो बस्छ जस्तो लागिरहेको छैन। च्याम्पियन्स लिग त चाहियो नि, बिग प्लेयरले च्याम्पियन्स लिग खेल्नुपर्छ, ट्रान्सफरमा एक्टिभ हुनै पर्यो।
Definitely.
जोसेको लास्ट इन्टरभ्यू हेर्दाखेरि भन्यो, जोसेले चेल्सीले कसरी जोसेको अन्डरमा एकदमै राम्रो पर्फर्मेन्स गर्यो भन्दाखेरि ड्रोग्बा भन्यो, ड्रोग्बा दियो होइन, उसले भनेको प्लेयर सबै दियो होइन, पिटर चेक, म्याकलेली यिनीहरू ल्यायो होइन।
Yeah.
अहिले लिभरपुललाई हेरौँ, लिभरपुललाई चाहिएको के थियो, किपर चाहिएको थियो, एलिसन ड्याङ्गा साइन गर्यो, भ्यान्डाइक साइन गर्यो, भनेपछि पर्फेक्ट प्लेयरहरू ट्रान्सफर। अहिलेको मोडर्न फुटबलमा के भएको छ नि, फिल्डमा मात्रै गेम देखेको छैन क्या, अब मार्केटमा पनि चल्न पऱ्यो क्या पर्फेक्टली के। त्यही भएर ट्रान्सफरको कुरा त चाहिन्छ, ब्याक गरिदिनु पऱ्यो सारीलाई एटलिस्ट नेक्स्ट टु ट्रान्सफरसम्म होइन। त्यसपछि सारीको पनि टेस्ट त भइहाल्छ होइन। ट्रान्सफरमा त्यो मार्केटमा हेर्नै पऱ्यो। प्लस अहिले रिसेन्टलीको लागि चाहिँ एटलिस्ट अब हाम्रो को कोसँग गेम बाँकी छ, अवे गेम अझै बाँकी, युनाइटेडसँग,
बाँकी नै छ, सिटी
सिटीसँग बाँकी छ, युनाइटेडसँग बाँकी छ, प्लस हाम्रो यो टप फोरको बाँकी छ होइन।
स्पर्ससँगै बाँकी छ,
यिनीहरूसँग एटलिस्ट ड्र गराएर सानो टिमलाई चाहिँ जित्नै पर्छ, नत्र भने अब युनाइटेड एकदम राम्रो फर्ममा देखिरहेको छैन, उसको रनै राम्रो छ, आर्सनल नजिकै आइसक्यो, गाह्रो छ टप फोरको लागि पनि,
नो चान्स। सो एकदम top four finishing is very tough for we Chelsea fans, चेल्सीको लागि।
एकदमै गाह्रो छ अहिलेको रेसेन्ट फर्म हेर्दा गाह्रो छ।
सो अब आर्सनलको कुरा गर्दा Lacazette with the goal and Koscielny, Laurent Koscielny आफ्नो टिम क्याप्टनले नै गोल हाने। सो ओजिल बेन्चमा थियो, एरोन ऱ्याम्सीले एकदमै राम्रो पर्फर्मेन्स दिए यो पर्टिकुलर गेममा and Ramsey is not staying in Arsenal and he is performing like this. So आर्सनलको लागि पनि अलिकति लस हुनेवाला नै छ।
राम्जी गएपछि ब्याकअप त हेरेको नै होला। अब उसलाई कोचले अब यस्तो सर्टेनली कोच चेन्ज भएपछि कुनै प्लेयरलाई त्यो फाल्ने जाने भन्ने त भइहाल्छ होइन। लस त लस नै हो, राम्जीले चाहिएको बेलामा डेलिभर गरिरहेछ टिमको लागि होइन, तर त्यसको लागि ब्याकअप पनि हेरिरहेको छ होला आर्सनलले पक्कै पनि। अब कोचको नै डिसिजन हुनुपर्छ होइन, नत्र उसलाई केही न केही तरिकाले त राख्न त खोज्थ्यो होला, सायद ब्याकअप भएर नै होला नै। अब जानु भने लस त लस नै हो एउटा।
लस त लस नै, किनकि अस्ति पनि राम्सेको राम्रै पर्फर्मेन्स हामीले देख्यौँ।
धेरै राम्रो त जोर्गिनालाई पुरै ट्र्याक गर्यो
यति राम्रो पर्फर्मेन्स दिइरहेको थियो होइन, चेल्सीको त्यो प्लेयर्सहरूलाई आफ्नै उसमा राखिरहेको थियो। सो अब like Arsenal is in the race of top four, अब चान्सेस are there कि धेरै नै न्यून छ, पोइन्ट डिफरेन्स पनि धेरै नै कम छ होइन।
छ, एब्सोल्युटली छ।
सो अब आर्सनललाई पनि नयाँ कोच आएर अलिकति सेटअप हाम्रो चेल्सीलाई जस्तो भइरहेछ त्यहाँ पनि त्यस्तै भइरहेछ होइन। सो पहिला पनि आर्सनलको गेम पनि up and down, up and down हुने क्रममा पनि थियो। सो योभन्दा अगाडि गेमहरू पनि हारि नै रहेको थियो आर्सनलले। सो now against Chelsea एकदमै हुन्छ लाइक क्लिन सिटसँग कन्फिडेन्स चाहिँ बुस्ट अप भयो कि।
कन्फिडेन्सै बुस्ट भएको उनीहरूको। अब
सो इभन चेल्सीले अब 2-0 लाइक डाउन भएको अवस्थामा पनि हुन्छ नि लाइक त्यो ऊ चाहिँ गरेनन् क्या, चेन्ज सब्सटिच्युट
सब्सटिच्युट गरेको पनि बकवास सब्सटिच्युट भयो क्या अनेस्टली भन्दाखेरि।
अनि
सारीको विलियन निकालेर को ल्याइरहेको थियो, हड्सन ओडाई ल्याउन पर्नेमा अर्को को लिएर आइरहेको थियो होइन, त्यो भएन क्या।
अह अह अह
विलियनलाई निकालेपछि ओडाई ल्याउनु पर्ने थियो क्या, त्यो चेन्जेस पनि नराम्रो भइरहेको थियो।
सो एकदम लाइक नराम्रो प्लस टाइम एकदमै धेरै पछि चेन्ज पनि गर्यो क्या, किनकि
लेट कोन्टेको जस्तै देखिरहेको छ कि कोन्टेको पालामा यही भयो थियो होइन।
अब हारिरहेको छ, हार्ने बित्तिकै त अलिक ल सडन चेन्ज गर्दै पनि हुन्थ्यो।
चेन्जेस भनेको इम्प्याक्ट गर्न ल्याउनु पर्ने चेन्जेसमा केही इम्प्याक्ट नै देखिएन कि, त्यही भयो
त्यो पनि हो, सडन चेन्ज गर्दै नै हुन्थ्यो होइन। सो अलिकति धेरै नै फर्स्ट हाफ सक्यो, no sign of any changes. त्यसपछि सेकेन्ड हाफमा पनि, सेकेन्ड हाफको पनि like it was like about 60 minutes लाग्यो चेन्ज गर्न।
लाग्यो। चेन्जेस पनि अब जिरुड आउँछ होइन, जिरुडले डेलिभर गरिरहेको त हुन्छ हुन त, तैपनि त्यो हामीलाई सेटिस्फ्याक्सन आउँदैन कि पहिला जस्तो कि चेन्जेसले इम्प्याक्ट गरोस् भन्ने चाहिँ जिरुड आएपछि केही होला भन्ने अझ छैन कि हामी चेल्सी फ्यान अहिले त्यस्तो भइरहेको छ कि अहिले प्रब्लम
अह सो अलिकति धेरै नै प्रब्लम्समा छ चेल्सी होइन।
छ।
सो आफ्टर कन्टेको एरामा पनि लाइक राम्रै थियो, सो हामीले फिल गरेको थियौँ होइन। सो अब कन्टे पछि अहिले सारी आएछ, कहिले कम्पेयर पनि अहिले गरि नै रहेछ जस्तो लाग्छ कि मलाई फ्यान्सहरूको भ्युजहरू सुन्दाखेरि हेर्दाखेरि चाहिँ।
अब इटालियन हो, दुवैजना डिस्टर्ब बन्छन् होइन, आफ्नो स्केलेसनमा कमिटमेन्टमा मैले यो कमिट गरेपछि त्यही हुन्छ भन्ने खाले छन्, त्यही हो, त्यो कम्पेरिजन चाहिँ त्यसमै भइरहेछ।
अह, त्यही त हो। अह अँ
अब इटालियन स्टप बन्छन् होइन, सुन्दैनन् यसो भन्ने कुरा छ। सुन्न त म्यानेजर हाम्रो फ्यान्सको त के सुन्नु छैन, तर एटलिस्ट चेन्जेस चाहिँ ल्याउनै पर्छ है, चेन्जेस चाहिँ ल्याउनै पर्छ।
अह। तर अब एज अ चेल्सी फ्यान होइन, so you satisfied with manager?
सारीसँग म अहिलेलाई सारी आउट चाहिँ म जान्न, सारीलाई चान्सेस दिनुपर्छ। भर्खर एक हाफ त भयो सिजनको होइन, उसलाई एटलिस्ट बोर्डले 2 ट्रान्सफर जति अर्को ट्रान्सफर विन्डो जति ब्याकअप गरिदियोस् होइन, त्यसपछि हेरौँ उसले भनेको प्लेयर दियो होइन, प्लेयर आएपछि केही हुन्छ क्या, देखिरहेको छ होइन, अहिले मार्केटमै देखेको छ, म्यानेजरले भनेको प्लेयर आएपछि केही हुन्छ, एटलिस्ट सर्टेन लेभलमा ब्याकअप चाहिँ गरिदिनु पऱ्यो।
Yeah, definitely. Even कन्टेको एरामा पनि लाइक म्यानेजमेन्ट नै पोर छ, प्लेयर्स नै मलाई दिइरहेको छैन भन्ने कुरा पनि उहाँले गर्नुहुन्थ्यो नि त। त्यो हो पनि हो, प्लेयर्स नै छैन त, then how can we can win?
हो त्यो मलाई चाहिँ कहिले कहिले के लाग्छ भने यो बोर्डमा गएर एउटा फ्यानलाई लगेर राखिदियो हुन्छ जस्तो लाग्छ कि, बोर्डको म्यानेजमेन्ट हुन्छ नि एउटा फ्यान्सलाई गएर राखिदिन्छ, त्यसलाई थाहा हुन्छ जस्तो लाग्छ क्या बढी यो के हुन्छ भनेर कि। बोर्डले ब्याकअप गर्नैपर्छ, प्लेयर चाहिन्छ,
Right, so let's hope होइन अब राम्रो प्लेयर्सहरू आओस् चेल्सीमा पनि। यो पालि चाहिँ let's hope for top four, we just want that.
यसपालि हुनैपर्छ, नत्र गाह्रो छ। हजार्ड बस्दैन है मैले त्यो।
Right, so अब चेल्सी को त लस भयो, Arsenal got all 3 points, congratulations to Arsenal and the fans. त्यसै गरी अर्को टिमको लागि हामी कुरा गर्दा लिभरपुलको त हामीले कुरा गर्नुपर्ने नै हुन्छ, because they are in the verge of winning this league होइन।
They are winning the league, they are winning the league,
so Liverpool र क्रिस्टल प्यालेसको म्याच पनि अलिकति एकदमै रमाइलो भएको थियो होइन। सो त्यसको हाइलाइट्स हेरौँ, then I talk with you further. So let's look at Liverpool versus Crystal Palace. That was 4-3 for Liverpool against Crystal Palace, and Mohamed Salah scored his 50th Premier League goal in 72 appearances. That's very incredible thing. Mohamed Salah 50th Premier League goal in 72 appearance. Incredible.
incredible,
You miss Mohamed Salah?
absolutely. Miss त भइ नै हाल्छ त्यस्तो, त्यही माथि अब आफ्नो राइभलमा गएर डेलिभर गरेपछि त झन् बढी मिस हुन्छ। अब अरू फरेन अर्को बाहिरको लिगमा भएको भए मिस गरिन्छ मात्र भन्ने हुन्थ्यो, तर यहाँ त आफ्नै राइभलमा आएर होइन, डाइरेक्ट राइभलमा आएर गोल हानिरहेको छ, आएर गरिरहेको छ, मिस हुन्छ।
Premier League टिममै, राइभल टिममै यति राम्रो पर्फर्मेन्स भइरहेछ होइन। टक अफ the अब सबैको मुखमा झुन्डेको नाम भइसकेको छ।
केडिबी साला मिस हुने प्लेयर।
इभन अब चेल्सीमा भएको भए Mohamed Salah, what would have happened?
अहिलेको साला त टिममा फिट गर्थ्यो होला गर्न त, तर चेल्सीको सिस्टम नै कस्तो छ भने होइन, अब खेलाउने खेलायो त्यो चल्दैन जस्तो लाग्छ। हाजार्ड पनि कति बेलामा कन्सिस्टेन्ट दिइरहेको हुन्न, हाजार्ड भनेको अनेस्टली बेस्ट प्लेयर हो प्रिमियर लिगमा होइन, त्यही भएर साला अझ पनि यो सिस्टममा स्ट्रगल चाहिँ गर्छ जस्तो लाग्थ्यो कि मलाई, कि सिस्टम नै त्यही चाहिन्छ कि। अब लिभरपुलमा गएर डेलिभर गऱ्यो, बाहिर गएर डेलिभर गऱ्यो, चेल्सीमा किन चल्यो भने त्यो बेला मेन्टालिटी पनि म्याटर गर्थ्यो होइन, बच्चै थियो सानै थियो, मेन्टालिटी जोसेको अगाडि प्रुभ गर्न सकेन, तर अझ पनि यो सिस्टममा सालाले स्ट्रगल चाहिँ गर्थ्यो, फिट हुन्थ्यो तर स्ट्रगल चाहिँ गर्थ्यो यो सिस्टम।
So definitely अब जति पनि चेल्सीको प्लेयर्सहरू छन्, एक्स प्लेयर्सहरू, they are doing brilliant in other clubs. अब केडिबीको हामी कुरा गरौँ होइन, लुकाकुकै हामी कुरा गरौँ, सालाकै कुरा गरौँ।
विलियनलाई अहिले अर्को लिगमा अर्को क्लबमा लगेर राख्दैन, त्यो साला भन्छ कि अहिले क्या चेल्सीको किन त्यो सिस्टममा केही प्रब्लम आइरहेको छ कि अहिले, त्यही भएर
सो अब सलाहको त अब यो गेममा पनि राम्रो performance, 2 goals from him, then Firmino, then Mane. So यो ट्रायो नै खतरा छ लिभरपुलको।
एकदमै राम्रो छ। लिभरपुलको मार्केटमा पनि एकदम राम्रो बिजनेस गर्यो, अनि मैले भनिहालेँ they are winning the league, यसपालि लिभरपुलले नै लान्छ जस्तो लागिरहेको छ। उनीहरूको डिटर्मिन छन् कि अब यसपालि हामी जित्ने नै हो भनेर गएको छन् होइन।
सो इभन यो गेममा पनि लाइक हारिसकेको अवस्था हुन्छ, like it was like one hell of the match के, यता गोल हान्यो फेरि यता गोल हान्यो फेरि यता गोल हान्यो फेरि यता गोल हान्यो।
यस्तो के हुँदो रहेछ लिग हेर्दा हामीले 15-16मा हामीले जुन जित्दा पनि, हाम्रो जोसेको पालामा जित्दा पनि 1-0ले जितेर हुन्थ्यो क्या म्याक्सिमम् म्याचको। विलियनले 88 मिनटमा तपाईँको एभर्टनलाई गोल हान्ने होइन, फर्चुन फेभर्स the brave भन्छ नि होइन, लिभरपुल लक्की हुँदै पनि एक एक गोलको डिफ्रेन्स चाहिँ जित्दै गइरहेको छ। त्यो भनेको साइन हो कि लिग जित्नलाई साइन हो कि। त्यही भएर फर्चुन फेभर्स the brave भन्छ, उनीहरू जित्छु भनेर खेलेको छन् होइन, डिटर्मिन छन् यसपालि हाम्रो लिग हाम्रो हुनैपर्छ भनेर, त्यही भएर उनीहरूको रिजल्ट आइरहेको छ कि एक डिफ्रेन्स अहिले नि 1-0कोमै एकै डिफ्रेन्समा उनीहरूले जित्दै आइरहेको छ कि।
सो यो 4-3 को रिजल्ट आयो। सो लास्ट 90+ मिनटमा पनि अब गोल भयो भनौँ न प्यालेसको तर्फबाट। सो कतै टाइम भएको भए ड्र बन्नु सक्ने अवस्था रहेछ, टफ नै थियो।
गेम धेरै इन्ट्रेस्टिङ रमाइलो भएको थियो।
सो इभन प्यालेस हामीले त्यस्तो नखा, लाइक we can not हुन्छ नि like dominate this team, because लिभरपुललाई यसरी खेल्यो, त्यहाँदेखि सिटीलाई अब हराएकै थियो लास्ट टाइम होइन।
हामीलाई जहिले पनि स्केरी मोमेन्ट दिने Crystal Palace
अनि Crystal Palace, so Crystal Palace पनि अहिलेको लागि हुन्छ नि प्रिमियर लिगमा त्यस्तो टफ टिमहरूलाई कम्पिटिसन दिने खालको टिम भइरहेछ, रोय हडसनले बनाएछ।
दिने टिम हो, डराउनुपर्छ क्रिस्टल प्यालेससँग गएपछि। म एभ्री टाइम क्रिस्टल प्यालेससँग खेल्ने चाहिँ डर लाग्छ, चेल्सी नै खेल्दा पनि यसले केही न केही चाहिँ गर्छ भनेर डर हुन्छ। क्रिस्टल प्यालेस अहिले हट फर्ममा छ, ठुलो टिमलाई च्यालेन्ज दिने मिडको टिम भनेको क्रिस्टल प्यालेस नै हो अहिले।
क्रिस्टल प्यालेसै हो अहिले, वुल्भ्स पनि अहिले खतरा नै भइरहेको छ।
अनि वोल्फ्स आइरहेछ,
त्यस्तै गरी अब मिलनरले अब डबल येलो भयो होइन, सो अलिकति त्यसमा रेड कार्ड पायो, त्यही पनि अब Liverpool has won this match. So लिभरपुलको team अहिलेको सेटअप हेर्दाखेरि like you must find fully fulfilled team, त्यो टिम चाहिन्छ चेल्सीलाई, त्यस्तो खालको टिम।
चाहिन्छ। त्यो लिभरपुल फ्यान्सहरू त अहिले एकदम जोयस मोमेन्टमा छ नि, जित्छु नै भनेर नै गइरहेको छ। लिभरपुलको त्यस्तै टिम होस् क्या, एटलिस्ट गोल खानु म्याटर गर्दैन कि, हामीले पनि हान्नु पऱ्यो कि, टिमले पेनिट्रेट गर्नु पऱ्यो, रिजल्ट ल्याउनु पऱ्यो कि। लिभरपुलको के छ, क्लबको फिलोसफी नै त्यही हो, हामी जति गोल खाने हामी फर्काउने भन्ने छ कि, त्यो टाइपको फिलोसफी छ। सारी पनि एट्याकिङ माइन्डेडको त हो, तर देखिरहेको छैन कि हामीले एज अ चेल्सी फ्यान हेर्नु चाहिँ लिभरपुल एकदमै राम्रो फर्ममा छ होइन, टिम नै एकदम राम्रो खेलिरहेको छ, उनीहरूको एट्याकिङ माइन्डको छ। क्लोप नै कस्तो फिलोसफीको कोच हो भन्दाखेरि हामी एट्याक नै गरिरहने, जति जे भए पनि हामी गोल खान्छौँ तर त्यसको हामी रिप्लाई दिने भन्ने फिलोसफीको भएको भएर नै उसले रिजल्ट आइरहेको छ क्या। एभ्री टाइम भने नि एकदम एक गोलको डिफ्रेन्समा जितिरहेको छ, तर जितिरहेको छ, एक जति गोल पनि 3 पोइन्ट छ,
जितिरहेछ, तर क्लबलाई पनि एडाप्ट हुनु त टाइम लाग्यो नि होइन, सो आउने बित्तिकै जिता त होइन, टाइम दिनुपर्छ।
लाग्यो हो। त्यही भएर सारीलाई पनि टाइम दिनुपर्छ, टाइम दिनुपर्छ।
सो के छ भन्दाखेरि हामी फ्यान्सको मात्र नभएर जुन त्यो टिम म्यानेजमेन्टको उहाँको मेन्टालिटी पनि इफ अब जितेन भने स्याक गरिदिने भन्ने खालको पनि मेन्टालिटी छ रहेछ कि।
चेल्सीमा कोच हुनु त्यो एउटा गाह्रो चाहिँ छ, जोसेले पनि अस्तिको रिसेन्ट इन्टरभ्यूमा भन्दा एकदमै प्रेसर चाहिँ छ क्या, अब रिजल्ट नआउने बित्तिकै इमिडिएट स्याक गरिहाल्ने भन्ने हाम्रो ट्रेडिसन छ नि त, तर एटलिस्ट सारीलाई चाहिँ टाइम दियोस्, नेक्स्ट सिजनसम्म टाइम दियोस् भन्छु म उसलाई।
त्यही भनेको थियो। त्यो एडाप्ट पनि इजिली भइहाल्छ होइन। सो त्यसपछि केही हुन्छ, like Klopp did it this time, पहिला पनि गाह्रो भएको थियो।
दियो तर गाह्रो थियो, नजिक नजिक पुगेर नजितेको हो होइन।
अनि अब सो त्यसै गरी City also won against Huddersfield होइन। सो अब त्यसै गरी हामीले अब वुल्भ्सको अलिकति कुरा गर्नु मलाई because that match was एकदमै त्यो पनि one hell of the match नै भएको थियो लेस्टरसँग 4-3, त्यो पनि।
एकदमै एकदमै रमाइलो म्याच थियो त्यो हेर्न,
सो वुल्भ्सको टिम पनि अलिकति राम्रै खालको सेटअप भएको छ। अब प्रिमियर लिग योपालि खेलिरहेको छ होइन। सो इभन टियागो जोटाको ह्याट्रिक भयो यो टिममा, राउल गिमिनेजले पनि राम्रो पर्फर्मेन्स दिइरहेको छ, इभन पत्रिसियो रहेको छ। सो अलिकति like team build up setup is good for this particular time for Wolves.
एकदम राम्रो। ठुलो टिमलाई टक्कर दिइरहेको छ, हामी चेल्सीलाई हराएको हो होइन, ठुलो टिम हिजो लेस्टरसँग त्यस्तो राम्रो पर्फर्म गर्यो होइन, they are not giving up के।
अनि
हामी चेल्सीको त्यही देखेर डिटर्मिन छैन कि प्लेयरहरू खेल्छु भनेर खेलेपछि केही न केही हुन्छ क्या
जस नेक्स्ट सिजन पनि हामी खेल्छौँ भन्ने त छ उनीहरूलाई होप।
छ उनीहरूलाई, त्यो भएर माथि नै आइसक्यो नि उस गर्दा नि, त्यही भएर वोल्भ्सको एकदमै राम्रो छ होइन, डराउनुपर्छ ठुलो टिमहरू वोल्भ्ससँग।
अनि
यसपालिको फर्म हेर्दाखेरि अब डिएगो जोटा हेर्नु, उसको फिनिसिङ हेर्नु त, स्ट्राइकिङ रेट हेर्नु त, उसले डिएरियामा चाहिँ गोल हानेकै जस्तो दिन्छ।
सो अरू अरू क्लबहरूलाई पनि एकदम आँखा लगाइरहेको छ होला अहिले होइन उहाँलाई पनि।
त्यही त, एकदमै स्ट्राइकर पाउन अहिलेको उसमा एकदमै गाह्रो छ क्या।
सो एकदम
चेल्सी कति भयो हामी स्ट्रगल गरेको स्ट्राइकर भनेर होइन, अरू क्लबले स्ट्राइकर त्यस्तो राम्रो निकालेको छ।
उडाउन लागिसकेको छ। सो त्यसै अब United is also performing very well this time after new manager Ole Gunnar. So अस्तिको पनि राम्रो रिजल्ट आएको थियो होइन,
एकदमै राम्रो फर्ममा छ, हट फर्ममा छ होइन। अब टप फोरमा हामीलाई च्यालेन्ज नै दिइसक्यो, अस्तिसम्म धेरै पोइन्ट ग्याप थियो, अब युनाइटेडले त भेटाउँदैन होला भन्ने भयो थियो, हाम्रो फर्म ड्रप भयो, उनीहरू लगातार 6 गेम 7 गेम विन गरिसक्यो, 3 पोइन्ट्सको मात्रै बाँकी छ।
अब 3 पोइन्ट्स छ,
अब त एकदमै गाह्रो भइसक्यो टप फोरको लागि।
कन्जिक्युटिभ विन्स भइरहेछ आफ्टर।
एकदमै एउटा एट्याचमेन्ट छ क्या उनीहरूको क्लबको फर्मर प्लेयरलाई ओले गनर सोल्सार होइन, एट्याचमेन्ट छ नि, त्यसले पनि म्याटर गर्छ गर्न त
सो इभन अब फर्मर प्लेयर पनि भयो युनाइटेडको लागि होइन उहाँ।
भयो। पोग्बाले अब आफ्नो रोलमा चान्स पायो, मैले अघि नै मेन्सन गरेँ, आफ्नो रोलमा चान्स पायो। एट्याकिङ, पोग्बा भनेको वर्ल्ड क्लास प्लेयर हो कि, उसलाई डिफेन्स भन्नु उसलाई एट्याकिङ र उसको बिचमा गर्दाखेरि अहिले हेर्नु कति डेलिभर गरिरहेको छ टिमको लागि।
त्यही
त्यही भएर नि अब पोग्बा फर्ममा आयो, ऱ्यासफोर्ड हट फर्ममा छ होइन, कोचलाई आफ्नो टिमसँग एट्याचमेन्ट छ, प्लेयरहरू डिटर्मिन दिएको सडनली होइन, त्यो सायद मोरिनोसँग केही थियो होला प्लेयरहरूको बिचमा पनि होइन। त्यसपछि त्यो मोटिभेसन लेभल माथि गएपछि त सब
What more you want, होइन? सो एकदम रासफोर्डको चान्स आइरहेको छ। सो एकदम पोग्बाको एकदम प्लेइङ टाइम, आफ्नो पोजिसनमा प्लेइङ आएपछि त गोल पनि गरिरहेछ।
एकदमै।
So United can give a good competition. अब दुइटा जुन छ, चेल्सी छ, आर्सेनल छ।
अब त गाह्रो नै, चेल्सीलाई गाह्रो भइरहेछ अहिले हेर्दा। होप हिगोइन आएर केही चेन्ज गरोस्, त्यही हो अब।
Let's see. So स्पर्सले पनि अब लास्ट मोमेन्ट गोल हानेर जिते होइन। सो अहिले ओन गोल पनि गरे लोरेन्टेले, त्यसपछि आएर फेरि राम्रो गोल डेली अलिअलि गरे, then last moment Harry विङ्सको goal, Spurs also won. So अब स्पर्सलाई पनि टप फोर नै चाहिएछ योपालि।
लिग त जित्दैन स्पर्सले, there gonna bottle somewhere होइन।
स्योर हो।
अब लिग त त्यही पनि अब अहिलेको हेर्दा त सिटी र लिभरपुललाई छोला जस्तो लाग्दैन कसैले पनि होइन। अनि टोटनम टप 4 100% नै हो मैले देखेँ अनुसार। हामीलाई गाह्रो भनेको आर्सनल, युनाइटेड र चेल्सी यति तिनवटा मध्ये एउटा हुने।
म्यान युनाइटेड।
टप 3 चाहिँ त्यही हो, लिभरपुल, सिटी, टोटनम नै हुन्छ।
सो कतिको सिटीको चान्सेस चाहिँ देख्नुहुन्छ फर्स्टमा आउनु चाहिँ?
चान्सेस त छ है सिटीको, चान्सेस त छ, आइदर लिभरपुल र सिटी नै हो, तर I hope लिभरपुलले जितोस् यसपालि चाहिँ, अब धेरै पनि भइसक्यो होइन।
विन होइन। Okay, so we just hope Chelsea चाहिँ finish in top four. That's we want.
Mathematically त पोसिबल छ लिग लान पनि, तर होप नगरौँ।
त्यो त अलिक गाह्रो नै हुन्छ। सो अब फ्यान्टेसी पनि अब यहाँ खेल्नुहुन्छ होइन, फ्यान्टेसी प्रिमियर लिग। सो अब फ्यान्टेसी हाम्रो पनि लिग रहेको छ। अब हाम्रो लिगमा अब यो पालि टप 10 चाहिँ को हुनुभयो, त्यसको सर्ट लिस्ट हेरौँ, then फेरि कुराहरूमा फ्यान्टेसीमा के कस्तो भइरहेछ हाम्रो। Alright, so let's look at the top 10 managers of Name of the Game Football's Fantasy Premier League. Alright, so these are the top 10 managers of our Name of the Game Football's Fantasy League. So अब यहाँको फ्यान्टेसी पनि के कस्तो भयो होला। So you can also join our Fantasy Premier League. So fantasy कतिको इन्भल्भ हुनुहुन्छ यो सिजन?
म खेलिरहेको छु, लास्ट दुईवटा गेम विक चाहिँ अलिकति त्यति एक्टिभ छैन, पोइन्ट्स पनि राम्रो आएन, ट्रान्सफर पनि राम्रो भइएन, अनि त्यहीमाथि अलिकति बायस पनि छु क्या, मलाई चेल्सीको तिनवटा प्लेयर चाहिन्छ, हाजारलाई क्याप्टेन राख्नै पर्छ, त्यो अलिकति बायसले गर्दा पनि पोइन्ट्समा फरक परिरहेको हुन्छ।
राम्रो आएन पोइन्ट्स?
लास्ट गेम विक जम्मा 26 आयो, अनि फ्रस्ट्रेसन भएर ट्रान्सफर गरेको, ट्रान्सफर पनि काम लागेन। क्यालम विल्सन हटाएर जस किङ लिएर आएको, विल्सनले गोल हानेछ।
त्यस्तो भइहाल्छ। So same thing happen to me. मैले चाहिँ डिग्नेलाई हाल्नु पुगेको छैन, एरोनलाई चाहिँ आउट गरेर डिग्नेलाई हालेँ एन्ड -1 भइहाल्यो। अनि मैले किन हालेँ जस्तो फिल भयो। सो नेभरदलेस 69 पोइन्ट्स अहिलेसम्म मेरो चाहिँ आएको छ। सो अब तपाईँ like you will continue this season or no, के छ?
कन्टिन्यू त गरिदिन्छ, ह्याजार्डलाई नै हाल्नै पर्ला अब।
हेजार्ड चाहिँ हाल्नुहुन्छ? Our emotions are there.
Emotionally attach छ हाजार्डमाथि होइन।
सो चेल्सीमा चाहिँ कुन चाहिँ यहाँले हाल्नुभयो चेल्सीको?
मेरो हाजार्ड थियो, पेड्रो थियो अनि अलोन्जो।
ए,
अलोन्जोले गोल हान्छ भनेर मन नपरे पनि, मन नपर्ने भन्ने त होइन, क्रिटिसिजम भए पनि हाल्न चाहिँ मन लाग्छ।
सो डेफिनेटली अहिलेको लागि चाहिँ like you should have Mohamed Salah जस्तो पनि लागिरहेको छ। अलिकति प्राइस त हाई नै छ, but he safe option for captaincy पनि हो क्या।
छ
ल यसो हेऱ्यो कसलाई हाल्ने क्या, सलाहलाई हाल्थ्यो, एउटा गोल त हानिहाल्छ, असिस्ट गरिहाल्छ होइन, सेफ साइड हुन्छ।
गोल हान्छ, गोल जान्छ। मैले माने राखिरहेको थिएँ, माने चाहिँ राखिरहेको छु, अब मानेलाई हटाएर सलाह नै राख्नु पर्ला जस्तो लागिरहेको छ।
हुन्छ। अनि त्यसपछि अब केन पनि is not playing for, अब इन्जर्ड छ होइन।
इन्जर्ड छ होइन।
सो अब अघिको पनि चान्सेस छ, अस्तिको गेममा पनि लाइक उसको आयो।
पहिला मेरो लास्ट सिजन चाहिँ अगुएरो मैले रेगुलर राख्थेँ, अहिले अगुएरो पनि हटाएको छु। स्ट्राइकरमा अहिले मिड टेबलको स्ट्राइकर राख्नु फाइदा हो जस्तो लागिरहेको छ कि अहिले चाहिँ।
या इभन वुल्फ्सको तपाईँले अब गिमिनेज हाल्न सक्नुहुन्छ होइन, जोटा पनि छ।
जोटा त्यही त।
सो अब डिफेन्डरमा पनि वुल्फ्सकोहरूले पनि धेरै पोइन्ट दिइरहेको रहेछ, बेनेट्सले भयो, डोहर्टीले भयो। सो इभन मिड टेबलको पनि छानेर मजाले
स्ट्राइकर त तिनीहरू हाल्दाखेरि अहिले एकदमै बढी राम्रो स्ट्राइकर डेलिभर उनीहरूले गरिरहेको छ कि, त्यही भएर।
सेफ साइड पनि हो। इभन अब रासफोर्डहरू हाल्दा पनि हुने रहेछ अहिले त।
रासफोर्डले पनि राम्रो डेलिभर गरिरहेको छ। ब्यालेन्स गराउनु पऱ्यो आफ्नो ब्यालेन्ससँगै नै त्यहाँ भएको।
सो फ्यान्टेसीमा चाहिँ कति भयो यहाँ लाउनु भएको?
म हरेक सिजन लागिरहेको छु, 4-5 इयर्स भयो लाग्छ।
ओके, सो अपडेटेड नै हुन्छ होइन।
हुन्छ, फ्यान छ हजुर।
सो अब चेल्सी फ्यान होइन, सो चेल्सी नेपाल पनि छ यहाँहरूको होइन।
हजुर हजुर।
सो चेल्सी नेपालमा चाहिँ अहिले के कस्तो भइरहेछ त अहिले चाहिँ रिसेन्टली?
चेल्सी नेपालमा एक्टिभिटीहरू अब एक्टिभिटी भइरहेको हुन्छ, पहिला जस्तो भनौँ न अलिकति पहिलाको मेनहरू जुन छ नि उनीहरूले पोस्टहरू कम गरेको हुनाले अलिक कम चाहिँ देखिन्छ, तर नयाँ न्यु कमरहरूले राम्रो ह्यान्डल गरिरहेको छन् चेल्सी नेपाल हाम्रो उसलाई होइन। त्यही माथि अहिले प्रोग्रामहरू चाहिँ अलिक कम भएको जस्तो लागिरहेको छ, त्यसको लागि त कुरा त भइरहेछ होइन। प्रोग्रामहरू अलिक पहिला जस्तो एक्टिभली इन्भल्भ नभएको कि जस्तो भइरहेछ होइन।
ए, Alright, so we should organize अब a few programs होइन in near future for Chelsea Nepal.
गर्नुपर्छ, त्यो गर्नुपर्छ। Maybe अब पहिलाको सबैजना बिजी पनि भयो, म्यारिड भए, जबमा लागे होइन, त्यसले पनि हुनसक्छ।
सो चेल्सीको अलिकति होइन अहिलेको पर्फर्मेन्सले त त्यस्तो भएन।
Chelsea Nepal.
त्यो त हुँदैन, त्यसले चेल्सी नेपाललाई कहिले पनि ब्याकअप गर्दैन। We have fantastic people there.
So
ठ्याक्क लास्ट टाइम यति बेलैतिर भएको थियो होला चेल्सी कार्निभल होइन, त्यसपछि त्यति प्रोग्रामहरू भएको थाहा भएको छैन मलाई होइन।
right, so let's see अब हुन्छ होला।
बिचमा एउटा फुटसल प्रोग्राम भयो कि हो होइन।
राइट, सो अब चेल्सी नेपालको पनि अब राम्रो होस् होइन कार्यक्रमहरू। सो यहाँ हुनुहुन्छ involve, so all the best to your Chelsea Nepal. So all the best to Chelsea Football Club.
Thank you.
Hope we get into top four.
Top four at least.
Thank you so much for coming, Anuji.
Thank you for.
Thank you.
Name of the game. The name of the game. Name of the game. The name of the game.
Welcome back again to Name of the Game Football. Well, I talked with Anuj Kumar, a huge Chelsea fan. So, उहाँको views verdict हामीले हेऱ्यौँ. So we hope good things for Chelsea in near future. So thank you, Anuj ji, for coming to the show. So Fantasy Premier League, you can also join us. हाम्रो लिग कोड यहाँले टिभी स्क्रिनमा देख्न सक्नुहुन्छ। Please join the league and be a part of our official Fantasy Premier League. So लालिगाका कुरा गर्नुपर्दा लालिगाको पनि एकदम इन्ट्रेस्टिङ म्याचेसहरू सम्पन्न भएको छ। सो यो गएको हप्ता एकदमै इन्ट्रेस्टिङ फिक्चर्सहरू भएको थियो लालिगामा। सो अबको लागि बार्सिलोनाको म कुरा गर्न चाहन्छु। So Barcelona were up against Leganes. So यो म्याचको हाइलाइट्स फर्स्टमा हेरौँ, then I talk further. So let's look at Barcelona versus Leganes.
Name of the game.
There was 3-1 for Barcelona against Leganes. Again, a win for Barcelona, and they are obviously in the top of the table. So they are ruling the Spanish La Liga this time. So Dembele with that brilliant goal, then Suarez scored for the team Barcelona. Then how can Messi miss to score? So Messi had a brilliant goal as well. So Messi is incredible. So Messi performance उत्कृष्ट हुँदै गइरहेको छ हैन। So he has already scored his 400th goal for Barcelona. So मेसीको यो गेममा पनि एकदम उत्कृष्ट प्रदर्शन कायमै रह्यो। So congratulations to Barcelona and their fans. त्यसै गरी Real Madrid also won against Sevilla. So Real Madrid had got the result 2-0 to Sevilla. So Real Madrid is also back on track. We can see that. So let's see Real Madrid को अबको future matches, future fixtures पनि राम्रो नै होस्। We hope good result from Real Madrid as well. So अबको लागि it's time to go to our very interesting segment of the show, and that is your favorite segment, quiz segment, which is brought to you by Jersey Pasal Nepal, and our SMS partner is Sparrow SMS. Brought to you by Jersey Pasal Nepal, a complete sports store. Last week को हाम्रो question थियो, who got the award of best goalkeeper in Shahid Smarak A Division League? तपाईको लागि हामीले अप्सन दिएको थियो, Option A Vishal Shrestha, option B Bikesh Kuthu. यसको राइट एन्सर हो अप्सन ए विशाल श्रेष्ठ। र विशाल श्रेष्ठको लागि हामीलाई धेरैजनाले एसएमएस गर्नुभएको छ, but the lucky winner for this particular quiz is Mr. Santosh Dhakal from New Baneshwar. Congratulations Santoshji, यहाँले जर्सी पसलको तर्फबाट यहाँकै फेभरेट टिमको चाहिँ यहाँले गिफ्ट पाउनुभएको छ। You can go to Jersey Pasal and take your gift. Congratulations to you once again. Alright, so तपाईँ पनि हाम्रो क्विजमा पार्टिसिपेट हुन सक्नुहुन्छ and you can always win the gifts from Jersey Pasal Nepal. So if you want to win the gifts, then you have to participate in our quiz. You have to send the SMS. त्यसको लागि आजको हाम्रो क्वेसन हो, what is the total number of Premier League goals for Mohamed Salah? तपाईको लागि अप्सन रहेको छ option A 50 goals, option B 40 goals. यदि तपाईलाई क्वेसनको एन्सर थाहा छ भने हामीलाई एसएमएस गर्नुहोला। एसएमएस गर्नुको लागि भने टाइप गर्नुहोस् football, that is FOTBLL, leave a space, write your answer A or B, then write your name and address and send it to 33001, that is 33001. Alright, so please participate in our quiz and win gifts from Jersey Pasal Nepal. Congratulations, Jersey Pasal and Sparrow SMS. And yes, thank you Dining Park for providing the location for today. And thank you all for watching this show. So this is it for today's edition of Name of the Game Football. I'll catch you guys next week as well. So enjoy the matches. I'll catch you guys next week. Bye-bye. Take care. Stay safe. Happy footballing.
The name of the game. The name of the game.